रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, स्थानीय अधिकारीज्यू, बुटोल उपमहानगरपालिकामा भर्खरै निर्वाचित हुनुभएका हुनुहुन्थ्यो, मैले भुलेँ, हाम्रो पूर्व मेयर भोजप्रसाद दाई, जो बुटोलको विकासमा ठुलो महत्त्वपूर्ण काम गर्नुभएको छ, उहाँ पनि उपस्थित हुनुभएको छ। हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा छौँ। धेरै सङ्घ संस्थाका प्रमुखजीहरू यो कार्यक्रममा हुनुहुन्छ। म सर्वप्रथम लोकतन्त्रलाई जरैदेखि बलियो बनाउने स्थानीय तहको निर्वाचन बुटोलमा अत्यन्त संयमताका साथ सम्पन्न भएको छ र यो निर्वाचनमा हाम्रो शिवराज सुवेदी प्रमुख पदमा र गोमा आचार्यजी उपप्रमुख पदमा र 79 वार्डका वार्ड अध्यक्षजीहरू र सबै सदस्यहरूले जुन विजय हासिल गर्नुभएको छ, हामीले यो लोकतन्त्र बलियो गराउनका लागि हिजो धेरै सङ्घर्ष गऱ्यौँ। यो निर्वाचनमा आउँदाखेरि त्यसको अभ्यास सुरु भएको छ। सबैप्रति मैले बधाई ज्ञापन गर्न चाहन्छु, सम्मान ज्ञापन गर्न चाहन्छु सबै साथीहरूप्रति। तपाईँहरूको कार्यकालले बुटोलमा एउटा इतिहास कोरिनेछ भन्ने विश्वास प्रकट गर्न चाहन्छु। र यो अवसरमा जननायक विश्वेश्वर प्रसाद कोइराला, 62-63को आन्दोलनका सर्वोच्च नेता गिरिजाबाबु र संविधानका निर्माता सुशील कोइरालालाई स्मरण गर्न चाहन्छु। र पुष्पलालदेखि हाम्रो यो अहिलेसम्मको आन्दोलनका शहीदहरू सबैलाई स्मरण गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। शहीदहरूलाई हामीले सम्झिराख्यौँ भने हामीलाई अर्कै खालको प्रेरणा मिल्छ, समाजमा राम्रो गर्ने खालको बाटो हाम्रा अगाडि उभिन्छ। त्यस कारणले सबै साथीहरूलाई मैले आग्रह र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले कुनै पनि काम गर्दा हामी यहाँ आइपुग्दासम्म हाम्रो आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूलाई तपाईँले एकपटक सम्झेर आफ्ना कदमहरू अगाडि बढाउनुहोला भन्ने आग्रह गर्न चाहन्छु। र बुटोल उपमहानगरपालिका सबैको साझा उपमहानगरपालिका बनाउनुहोला र देशकै सबैभन्दा सबल आर्थिक केन्द्र, देशकै आर्थिक केन्द्रको राजधानी बुटोल बनाउने काममा तपाईँहरूले कम्मर कसेर लाग्दा त्यसमा मेरो पनि सहयोग रहनेछ, त्यो वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। आदरणीय साथीहरू, म दुईटा कुरा मेरो बारेमा भन्न चाहन्छु। म सामान्य किसानको छोरा, स्याङ्जाको एउटा दूर दराज गाउँमा जन्मेको। मेरो बुवा आमा अहिले पनि त्यहाँ घाँस काटेर बस्नुहुन्छ होला। म 26 वर्षदेखि एउटा कोठा भाडामा लिएर बुटोलमा बसेको छु। पार्टीले मलाई दुई दुई पटक नगर सभापति बनायो। एउटा सर्वहारा मान्छेलाई मेयरको टिकट पार्टीले दियो। त्यो मेरो लागि जीवनमा एउटा सबैभन्दा ऐतिहासिक क्षण हो। मैले भोटबाट यो चुनाव जितेँ वा जितेन त्यो मेरो लागि ठुलो कुरा रहेन अब, तर मानिसका मन मनमा खेलराज पाण्डे रहेको छ। यो मेरो लागि सबैभन्दा गौरवको कुरा हो। मैले बाँकी जीवनका दिनहरू बुटोलको सेवा गर्ने, यहाँको समाज सेवा गर्ने, यहाँको विकासका लागि मैले आफ्नो जीवनलाई समर्पित गर्नेछु। हामी सङ्घर्षबाट अगाडि आएका मानिस हौँ। हामी कुनै खालको महत्त्वाकांक्षा राखेर पार्टीमा कुनै खालको चाहिँ त्यो खालको प्रवृत्ति राखेर आएका मान्छे होइनौँ। हाम्रो जीवन सरल खालको छ। त्यस कारणले मैले पनि अहिले पनि के अनुरोध गर्न चाहन्छु भने मानिसले आफ्नो जीवनलाई सरल राख्न सक्यो भने धेरै कुरा गर्न सकिन्छ। त्यस कारणले म आदरणीय नेता विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, उहाँको बाध्यता रह्यो होला, उहाँ हामी सबैको नेता हो, बुटोलको सबैको सांसद हो। पार्टीको चुनावमा आफ्ना साथीहरूलाई संरक्षण गर्ने उहाँको केही दायित्व रह्यो होला, तर पनि उहाँ पनि साझा हुन सक्नुपर्छ, मेरो आग्रह छ। त्यो समय बाहेक, त्यो कालखण्ड बाहेक उहाँ हामी सबैको नेता हो। त्यस कारणले हामीले जुन राजनीति बाटो रोजेका छौँ, हामीले गणतन्त्रको बाटो रोजेका छौँ, हामीले हिजोको सत्तालाई किन हामीले मन पराएन भने हिजोको सत्ता हामी सबैको साझा बन्न सकेन, केही भाइ भारदारहरूको मात्रै सत्ता बन्यो। त्यस कारणले हामीले त्यो सत्तालाई समाप्त पार्न हामी सबै लागेका हौँ। यहाँ भएका सबै दलहरू सबै लागेका हौँ। यो निर्वाचनले त्यो जुन 62-63 सालको आन्दोलन, त्यो भाइ भारदारको सत्तालाई समाप्त गर्दाखेरिको जुन उपस्थित र लहर थियो, यो निर्वाचनले त्यसलाई स्थापित गरेको छ। अब हाम्रो यो जुन स्थानीय तहले जुन एउटा रूप लिएको छ, आकार लिएको छ, अब हामीलाई कसैले पनि समाप्त पार्न सक्दैन। तपाईँहरू सबै हाम्रा प्रतिनिधि हुनुहुन्छ, सबै दलको प्रतिनिधि हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले सबै दलको प्रतिनिधि, सबै दलमा नरहेका मान्छेहरूको पनि प्रतिनिधि, सबै सङ्घ संस्थाको प्रतिनिधि आफू हुँ भन्ने सोचेर यो बुटोललाई साझा संस्थाको रूपमा रूपान्तरण गरेर कसैप्रति पनि एउटा भेदभावको व्यवहार नगरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु।
र शिव शिवजी र गोमा आचार्यज्यू जुन नेतृत्वमा आउनुभएको छ, उहाँहरूले यो कुरालाई अझ बढी मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। चुनावका चरणमा धेरै ठाउँमा धेरै खालका गतिविधिहरू हुने गर्छन्, तर प्रायः ठाउँमा हामी धेरै ठाउँमा हात मिलाएर सँगै भोट मागेर सँगसँगै बाँडिएर हिँड्यौँ। हामी मतदाता र मतदाता गणना गर्ने क्रममा पनि हामी सँगसँगै बसेर सबै पाना सुत्याएर हामीले त्यसलाई हेऱ्यौँ र हाम्रा बिचमा कहीँ पनि त्यस्तो खालको परिस्थिति निर्माण भएन। यहाँको सुरक्षा निकाय, यहाँको पत्रकारिताको जगत सबैले हामीलाई अत्यन्त नजिकबाट सहयोग गर्नुभयो। त्यसकारणले यो निर्वाचन एउटा चरणमा पूर्ता गर्दा, यो निर्वाचनले एउटा रूप र आकार लिँदै गर्दा हामी जहाँ उभिएका छौँ त्यहाँ हामीले गर्व गर्ने ठाउँ पाएका छौँ। निर्वाचनमा जित हार एउटा पक्ष हो, तर निर्वाचनलाई कसरी हामीले अगाडि बढायौँ भन्ने कुरा अर्को पक्ष हो। बुटोलको निर्वाचनको पक्षलाई हेरेर देशले सिक्नुपर्छ। हिजो मात्रै पनि निर्वाचनको प्रक्रिया टुङ्गिएपछि जगतजी र म माला किन्न गयौँ, आएर विजय हुनुभएका मेरो उम्मेदवारलाई हामीले माला लगाइदिएर हामीले चाहिँ मिडियामा आफ्ना कुराहरू राखेर गयौँ। आज पनि हामी यो शपथ ग्रहण कार्यक्रममा सहभागी भएका छौँ। हामी सफा दिलका साथ सहभागी भएका छौँ। मेरो भाइ जगत पोखरेलले पनि धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। मैले पनि आफ्ना कुराहरू खुलस्त राखेको छु। हामी सबै पार्टीहरू जो हामीसँग थियौँ, जो हामीसँग नरहँदा पनि हाम्रा मनमा थियौँ, सबै पार्टीहरू विजयी उम्मेदवारहरूलाई सहयोग गर्न तयार छौँ। तर विजयी उम्मेदवारहरूले पनि सहयोगका हात आफ्ना तर्फबाट बढाउनुपर्छ। त्यसको लागि तपाईँहरू दत्तचित्त भएर अगाडि बढ्नुपर्छ। र बुटोलमा अहिले पनि सुकुम्बासी समस्या उत्तिकै जिउका त्युँ छ, किनाउ र दानव नदीको समस्या उत्तिकै छ। अब बर्खा लाग्यो, धेरै मानिसहरू चिन्तित छन् र बुटोललाई देशकै सबल आर्थिक केन्द्र बनाउने क्रममा बुटोलमा रहेका धेरै सङ्घ संस्थाहरू अरूभन्दा पछाडि पर्दै गएका छन्। हिजो मेडिकलको क्षेत्रमा चितवन कहाँ थियो, हामी कहाँ थियौँ, आज चितवन कहाँ पुग्यो, हामी कहाँ रहेका छौँ। त्यसकारणले बुटोलको समग्र विकासको लागि सबैले यही मञ्चबाट चिन्ता गर्नु पर्दछ। आज भएको उपस्थितिले बुटोलको परिवर्तनको लागि, बुटोलको विकासको लागि, बुटोलको जनतालाई साथ दिने कुरामा हामीले प्रण गऱ्यौँ भने अवश्य भोलिको आधुनिक बुटोल हामीले देख्न सक्छौँ। त्यसैले आधुनिक बुटोलको लागि आज हामीले सफा मनले यहाँबाट प्रण गर्नुपर्छ। म सफा मनले प्रण गर्न आएको छु। मैले आफूलाई उपविजेताको रूपमा स्वीकार गरेर यो मञ्चमा उपस्थित भएको छु र म उपविजेता हुँदाहुँदै पनि मलाई दिएको मतको सम्मान गरेर ती मतदाताले मलाई के भन्नुभएको थियो त्यो कुरा मनमा राखेर म यो 5 वर्ष यो नगरपालिकाको छाया बनेर म त्यो काममा दत्तचित्त भएर लाग्नेछु। म कुनै यो मलाई केही मतले म पछाडि परेँ भनेर म घर गएर सुत्ने र गल्लीभित्र कुनामा लुक्ने काम मैले गर्ने छैन। म सधैँ तपाईँहरूको साथमा रहेर काम गर्नेछु। कहाँनिर के समस्या परेको छ, कहाँनिर खोलाको समस्या छ, कहाँनिर सुकुम्बासीको समस्या छ, कहाँनिर जनताका बाटाघाटा, पुलहरू, कलभटका बिजुलीका समस्याहरू छन्, कहाँनिर के के विषयका छुट्टा छुट्टै समस्या छन्। बुटोलका सबै वार्डहरू, बुटोलका सबै टोल समितिहरू, बुटोलका सबै नागरिक वडा मञ्चहरू, बुटोलभित्र रहेका सबै सङ्घ संस्थाका समस्याहरूसँग म नजिकमा छु। ती समस्या समाधान गर्नका लागि म तपाईँहरूको सधैँ छाया भएर तपाईँहरूका पछाडि पछाडि म हिँड्नेछु। यही वचनबद्धता जाहेर गर्दै आजको कार्यक्रममा जुन खालको बुटोलको सबै सङ्घ संस्था र बुटोलका जुन अग्रज नेताहरू उपस्थित छ, बुटोलमा जुन शपथका लागि सबै साथीहरू उपस्थित छ, यसलाई सम्मान गर्दै यो निर्वाचनमा मलाई जुन सम्मानजनक मत दिनुभएको छ, मनभित्र जुन खालको माया राख्नुभएको छ, म हरेक मतपत्रलाई आफैले समातेर हेरेको छु। हरेक मतपत्रमा मलाई मत दिने मानिसहरूको अनुहार हेरेको छु। त्यसलाई सम्मान गर्दै भावी दिनमा तपाईँहरूको साथमा रहने प्रण गर्दै मेरा भनाइ दिन्छु। धन्यवाद। जय नेपाल।